सोच्नुहोस् एकपटक त्यो परिवारको हालत कस्तो हुन्छ। तपाईलाई रुँदै रुँदै पठाएको छ त्यो परिवारहरूले, प्रवासमा गएर एउटा केही न केही बनेर आओस् भनेर कामना गरेर पठाएको छ। भोलिका दिनमा रातो बकासमा फेरि पनि रुँदै रुँदै तपाईँ हामीलाई लिनु पर्यो भनेदेखि त्यो परिवारको हालत कस्तो हुन्छ। गर्नको लागि डिएक्सन कम्पनी मात्रै दुनियाँमा नम्बर 1 कम्पनी बनेर खडा भएको छ, उभिएको छ। यसलाई तपाईँ हामीले बुझ्नलाई जरुरी छ। जबसम्म हामी यसलाई बुझ्न सक्दैनौँ तबसम्म कठै ती हाम्रा परिवारको भविष्य। कतिजना साथीहरूको छोराछोरीहरू स्कुल बोर्डिङ स्कुलमा पढिरहेको होला। कतिपय साथीहरूले समयमा पैसा नपठाउँदाखेरि त्यो परिवारले बिहान बेलुकी हातमुख जोड्ने एउटा चुलोमा आगो पनि बलेको छैन होला। कतिपय साथीहरूको बालबच्चाहरूलाई समयमा बोर्डिङ फिस तिर्न नपाउँदाखेरि स्कुलले नाम काटिदिन्छु भनेको होला। चिन्ता छ मनमा। सोच्नुहोस्, ती हाम्रा आफ्ना परिवारहरू, ती सपना बुनेर ती प्रतीक्षामा बसेका तपाईँ जस्ता एउटा परिवार, हाम्रो आफ्नो परिवारहरूलाई भोलिका दिनमा हामीले यही खाडीमा ल्याउने या कतारको स्टेडियम बनाउँदा मात्रै 1200 को हाराहारीमा नेपाली युवाहरूले ज्यान गुमाएको छ। वर्ल्ड कप, विश्वकप खेल खेलाउने एउटा मैदान बनाउँदाखेरि 1200 भन्दा धेरै नेपालीहरूले ज्यान गुमाउनु पर्छ भनेदेखि त्यो नेपालको बाटै खातिर प्रवासतिर छिरेका व्यक्तिहरू हुन्। तर अन्तिममा विडम्बना रातो बकासमा प्याक भएर नेपाल पुग्नुपर्ने स्थितिहरू आयो। कठै यदि तपाईँ हाम्रो पनि जिन्दगी त्यही रातो बकासमा प्याक भएर नेपाल पुग्नुपर्ने स्थितिहरू आयो भनेदेखि जाँदाखेरि बाँड्न जाँदाखेरि ती साथीहरूको तितो अनि रुखो बोलीहरू मैले सुन्न परेको थियो।
हाम्रो भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
अझै पनि गुन्जिन्छ यो कानहरूमा ती वचनहरू, ती आवाजहरू। तर माया लाग्छ ती साथीहरूलाई अहिले हेर्दाखेरि। अहिले पनि त्यही 1000 रियल सेलेरीमा, त्यही रुममा, त्यही बेडमा, त्यही ओछ्यानमा उदुसलाई रक्तदान गर्दै बसिरहेका छन् ती साथीहरू। तर म तपाईँ साथीहरूलाई थाहा भइ पनि सकेको छ र नयाँ कोही साथीहरू हुनुहुन्छ भनेदेखि प्लिज बुझ्ने कोसिस गर्नुहोस्। यदि तपाईँ आफू र आफ्नो परिवारको सुनिश्चित भविष्यको लागि प्रवासको यो 50 डिग्रीको तातो घाममा रगत र पसिना बगाउनलाई तयार हुनलाई आउनुभएको छ भनेदेखि, यदि तपाईँले आफ्नो भविष्यहरूलाई सुनिश्चित बनाउने सपना बुनेर यो 50 डिग्रीको तातो घाममा सुकुटी बन्ने एउटा सोच बोकेर आउनु त्यो कम्पनीमा काम गर्दाखेरि हामीले आफूले थाहा पाइ। हेर्नुहोस्, विगतको पुस्ता राई 2010 मा यो गार्डनमा खिचेको हो, दमामको गार्डन। त्यतिखेर म डिएक्सन कम्पनीको सिस्टममा छिरेको थिएन। यो अन्तिम अन्तिम 2010 को अन्तिम अन्तिमतिरको हो। त्यतिखेर बेग्लै थियो पुस्ता राई। अलिक पुस्ता राई हेर्नुहोस्, तपाईँहरूले देखिराख्नु भएको छ अगाडि नै। ती बिचरा गार्डनमा 500 रियल सेलेरीमा यो जिन्दगी चल्छ या चल्दैन भनेर दोधारमा परेर हिँड्ने पुस्ता राई, ती पीडामा बहकेर हिँड्ने पुस्ता राई, ती आफ्नो दुःखहरूलाई, आफ्नो कष्टहरूलाई कसैलाई सुनाउन नसक्ने पुस्ता राई आज खुला खुला रूपमा तपाईँहरूलाई सुनाउन सक्ने, तपाईँहरूलाई सिकाउन सक्ने, यति भएन संसारभरका मान्छेहरूलाई चिन्न अनि चिनाउन सक्ने बनेको छ। के तपाईँहरू सक्नुहुन्न? पहिलेको धर्मप्रसाद खत्री हेर्नुहोस्, कति सेक्सी हुनुहुन्छ यहाँनिर। पातलो होच सानो बिचरा धर्मप्रसाद खत्री। अहिलेको धर्मप्रसाद खत्री हेर्नुहोस्, जो कि 21औं शताब्दीको युग पुरुष, 21औं शताब्दीको भगवान मानिएको छ डाक्टर लिम सियोजिन, जो कि डिएक्सन कम्पनीको फाउन्डर हुनुहुन्छ, उहाँको साथमा त्यो 500 रियल सेलेरी र यत्रो मनाएर बसिराख्नु भएको छ तमाम अफिसमा। कालो कफी छ या छैन, कफी चाहिँ बोकिरहनु भएको छ, कप चाहिँ हेर्नुहोस्। प्रकाश राई, अहिलेको प्रकाश राई हेर्नुहोस्, हिजो अस्ति मात्रै दुबईमा फ्रीमा नेपालको शान, नेपालको राष्ट्रिय झन्डा हजारौं डिएक्सन प्रेमी विदेशी स्वदेशी मित्रहरूको अगाडि नेपाली शानलाई फहराउँदै प्रकाश राई।
जागिरले नपुग्ने बालबच्चा पाल्नलाई भनेर यो अरबमा, यही साउदी अरबमा दमाम, रियाद, खोबर, जेद्दाको ट्रेलर ड्राइभरको रूपमा साउदी अरब भित्रिनुहुने श्याम गुरुङ सर। यही साउदी अरबको 50 डिग्रीको तातो घाम कस्तो छ भनेर उहाँलाई थाहा छ। तर अहिलेको श्याम गुरुङ सर हेर्नुहोस्, पत्याउनुहुन्छ? अहिलेको श्याम गुरुङ सर सलाम गर्ने कतारको सेक्युरिटी अशोक बस्नेत पहिले, अहिलेको अशोक बस्नेत हेर्नुहोस्, श्रीमतीसँग सिङ्गापुरमा पानी जहाजको अगाडिपट्टि बसिराख्नु भएको छ, पत्याउनुहुन्छ? म पुष्प राई र डिएक्सन कम्पनीको सिस्टममा विगत 6 वर्षदेखि छु र नेपालमा घर मेरो धनकुटा, साउदी अरबको दमाममा बस्छु र यतिका समयमा म आफूले पाएको एउटा सटिक छोटो अनि मिठो, चाहे यहाँहरूलाई मन पर्न पनि सक्छ र नपर्न पनि सक्छ। हामी डिएक्सन कम्पनीको हलमा छौँ। डिएक्सन कम्पनीको सिस्टममा आबद्ध हुनुको प्रमुख एउटा मुख्य कारण भनेको एउटै छ। हामी सबैजना मान्छेहरूको, सबैजना व्यक्तिहरूको, सबैजनाको परिवारहरूको एउटा सुनिश्चित भविष्यलाई टार्गेट गरेर त्यो चिजहरूलाई, त्यो सपनाहरूलाई, त्यो सोचहरूलाई पुरा गर्नु छ। त्यसको लागि तपाईँ हामी यो ठाउँमा छौँ, त्यसका लागि तपाईँ हामी यो माहौलमा छौँ, यो हलमा छौँ। हामीले बुझ्नुपर्ने कुराहरू यो छ र यथार्थमा पैसा कमाउनका लागि साउदी छिर्ने साथीहरू कतिजना हुनुहुन्छ? को फर्स्ट हुनुहुन्छ? जो फर्स्ट उसलाई अन्तिममा एउटा पुरस्कार छ। को हुनुहुन्छ पैसा कमाउन साउदी आउने साथीहरू? सबै हुनुहुन्छ? धेरै हुनुहुन्छ नि? सबैजना हो? कतिजनाले कमाइसक्नु भयो? हात उठाउनुहोस् त। छैन? विडम्बना। Good morning. तपाईँ हामी जस्तो एउटा मध्यमवर्गीय मान्छे ठुलो सपना लिएर प्रवासतिर, त्यसमाथि पनि यो साउदी अरब भनेको संसारको सबैभन्दा ठुलो मरुभूमिको देश भनेर चिनिएको ठाउँमा एउटा पैसा कमाउने सोच लिएर हामी प्रवासतिर छिरेका छौँ। तर जुन सोचलाई सपना, जुन सपनाहरूलाई पुरा गर्नका लागि तपाईँ हामीले रात दिन कम्पनीमा मेहनत गरेको, कम्पनीसँग हामीले रगत र पसिनासँग साटेको पैसाले पक्कै पनि ती सपनाहरू, ती सोचहरू पुरा हुनलाई दिँदैन। यो हामीलाई थाहा छँदैछ। कतिपय साथीहरूलाई थाहा भइ पनि सकेको छ र नयाँ कोही साथीहरू हुनुहुन्छ भनेदेखि प्लिज बुझ्ने कोसिस गर्नुहोस्। यदि तपाईँ आफू र आफ्नो परिवारको सुनिश्चित भविष्यको लागि प्रवासको यो 50 डिग्रीको तातो घाममा रगत र पसिना बगाउनलाई तयार हुनलाई आउनुभएको छ भनेदेखि, यदि तपाईँले आफ्नो भविष्यहरूलाई सुनिश्चित बनाउने सपना बुनेर यो 50 डिग्रीको तातो घाममा सुकुटी बन्ने एउटा सोच बोकेर आउनु, त्यो कम्पनीमा काम गर्दाखेरि हामीले आफूले थाहा पाइसक्छौँ कि यो कम्पनीबाट मेरो आफ्नो भविष्य बन्छ या बन्दैन। बिचरा त्यो मुख आ गरेर बसेका हाम्रो आफ्नो परिवार, हाम्रा आफ्ना लालाबालाहरू, ती डाँडाको घाम जुन बनिसकेका हाम्रा वृद्ध वृद्ध बुवा आमाहरूको चिजहरूबाट हामीलाई बच्नका लागि र बचाउनका लागि तपाईँ हामी जस्तो एउटा मध्यमवर्गीय नेपाली परिवारले, नेपाली युवा युवतीहरूले एउटा आफ्नो परिवार र समाजको सुधार गर्ने एउटा सपना बुनेर यहाँसम्म आउने एउटा हामीले हिम्मत जमाएका छौँ, त्यो जोस लिएका छौँ। त्यसलाई पुरा गर्नका लागि डिएक्सन कम्पनी मात्रै दुनियाँमा नम्बर 1 कम्पनी बनेर खडा भएको छ, उभिएको छ। यसलाई तपाईँ हामीले बुझ्नलाई जरुरी छ। जबसम्म हामी यसलाई बुझ्न सक्दैनौँ तबसम्म कठै ती हाम्रा परिवारको भविष्य। कतिजना साथीहरूको परिवारहरू रुम भाडामा बसिराख्नु भएको होला, कतिजना साथीहरूको छोराछोरीहरू स्कुल बोर्डिङ स्कुलमा पढिरहेको होला, कतिपय साथीहरूले समयमा पैसा नपठाउँदाखेरि त्यो परिवारले बिहान बेलुकी हातमुख जोड्ने एउटा चुलोमा आगो पनि बलेको छैन होला। कतिपय साथीहरूको बालबच्चाहरूलाई समयमा बोर्डिङ फिस तिर्न नपाउँदाखेरि स्कुलले नाम काटिदिन्छु भनेको होला, चिन्ता छ मनमा। कतिपय साथीहरूले चाडबाड मनाउनका लागि अर्काकोबाट मागेर कतै पाइन्छ कि कतै दिन्छ कि भन्ने एउटा आशय जीवन बिताउनलाई बाध्य बनिराख्नु भएको होला हाम्रा आफ्ना परिवारहरू। सोच्नुहोस्, ती हाम्रा आफ्ना परिवारहरू, ती सपना बुनेर ती प्रतीक्षामा बसेका तपाईँ जस्ता एउटा परिवार, हाम्रो आफ्नो परिवारहरूलाई भोलिका दिनमा हामीले यही खाडीमा ल्याउने या कतारको स्टेडियम बनाउँदा मात्रै 1200को हाराहारीमा नेपाली युवाहरूले ज्यान गुमाएको छ। यो कुनै पनि मिडियाहरूले दिएको छैन। वर्ल्ड कप, विश्वकप खेल खेलाउने एउटा मैदान बनाउँदाखेरि 1200 भन्दा धेरै नेपालीहरूले ज्यान गुमाउनु पर्छ भनेदेखि त्यो नेपालको बाटै खातिर प्रवासतिर छिरेका व्यक्तिहरू हुन्। तर अन्तिममा विडम्बना रातो बकासमा प्याक भएर नेपाल पुग्नुपर्ने स्थितिहरू आयो। कठै यदि तपाईँ हाम्रो पनि जिन्दगी त्यही रातो बकासमा प्याक भएर नेपाल पुग्नुपर्ने स्थितिहरू आयो भनेदेखि सोच्नुहोस् एकपटक त्यो परिवारको हालत कस्तो हुन्छ।
हाम्रो भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
तपाईँलाई रुँदै रुँदै पठाएको छ त्यो परिवारहरूले प्रवासमा गएर एउटा केही न केही बनेर आओस् भनेर कामना गरेर पठाएको छ। भोलिका दिनमा रातो बकासमा फेरि पनि रुँदै रुँदै तपाईँ हामीलाई लिनु पर्यो भनेदेखि त्यो परिवारको हालत कस्तो हुन्छ सोच्नुहोस् एकपटक। हौ त्यही चिजलाई, हौ त्यही चिजहरूबाट बचाउनको लागि डिएक्सन कम्पनीको उत्पादन सदैव नम्बर 1 छ। किनकि संसारको अर्ग्यानिक जडीबुटीको राजा मानिएको उत्पादनहरू तपाईँ हामीले सेवन गर्न पाइरहेका छौँ, खान पाइरहेका छौँ। ती आफ्नो प्रतीक्षामा बसेका परिवारहरूलाई ती प्रतीक्षाको फलहरू मिठो खान पाइयोस् भनेर एउटा हामीले डिएक्सन कम्पनीको उत्पादन सेवन गरे पश्चात हाम्रो आफ्नो स्वास्थ्य त बन्छ बन्छ, प्लस डिएक्सन कम्पनीको सिस्टममा रहेर हामीले चल्न सक्यौँ भनेदेखि त्यो बालबच्चा, ती गाउँ समाज, तपाईँ हाम्रा प्रतीक्षा गरेर बसेका हाम्रा आफन्तहरू, परिवारहरूको भविष्य पनि सुनिश्चित बनाउन सक्ने खालको कम्पनीको सिस्टमले दिएको छ। यो बुझ्नलाई जरुरी छ। हुन सक्छ कतिजना साथीहरूलाई वाहियात लाग्न सक्छ, ए बकवास लाग्न सक्छ, तर स्मरण रहोस्, तपाईँहरूको ठन्डा दिमागभित्र यो चिजलाई राखेर राख्नुहोस्। अबको 5 वर्षभित्र, अबको 5 वर्षपछि देखिराख्नु, यो खबरदारी मात्रै हो तपाईँहरूलाई, यो चेतावनी मात्रै हो तपाईँहरूलाई, यो चेतना होस्। किनकि आजभन्दा 6 वर्ष पहिले मेरो आफ्नै साथीभाइहरू जुन समयमा मैले डिएक्सन कम्पनीको सिस्टममा पाइला टेकेँ, जुन समयमा मैले डिएक्सन कम्पनीको अर्ग्यानिक उत्पादनहरूलाई बुझ्ने अनि चिन्ने अवसरहरू पाएँ, त्यो अवसरहरूलाई मैले आफ्नो साथीभाइ सामु बाँड्दै जाँदाखेरि, बाँड्न जाँदाखेरि ती साथीहरूको तितो अनि रुखो बोलीहरू मैले सुन्न परेको थियो। अझै पनि गुन्जिन्छ यो कानहरूमा ती वचनहरू, ती आवाजहरू। तर माया लाग्छ ती साथीहरूलाई अहिले हेर्दाखेरि। अहिले पनि त्यही 1000 रियल स्यालेरीमा, त्यही रुममा, त्यही बेडमा, त्यही ओछ्यानमा उदुसलाई रक्तदान गर्दै बसिरहेका छन् ती साथीहरू। तर म धेरै ठुलो हाइट पक्रेको छु त भन्दिनँ, अहिले यो स्टेजसम्म आउन सक्ने माध्यम मैले बनाइसकेको छु। हामीले रमेश अधिकारी सर यहीँ देखिन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, प्लिज स्टेजमा आइदिनुहोस्। उहाँ पनि जोरदार ताली उहाँलाई पनि। हिजोको दिनमा विगतमा उहाँलाई पनि नमिठो वचन लगाउने साथीहरू धेरै थिए, तर ती साथीहरूको वचनलाई उहाँले एउटा डस्टबिनमा लगाएर डिएक्सन कम्पनीको सिस्टम र उत्पादनलाई बुझेर अहिले हरेक वर्ष वार्षिक रूपमा संसारको कुनै कुनै देशहरूमा फ्री, यो तपाईँहरूलाई एउटा जानकारी गराउँछु र बिचमा एउटा सानो भिडियो देखाउँछु तपाईँहरूलाई। त्यो भिडियो हेर्नलाई तयार हुनुहुन्छ?
कति पोटिलो पोटिलो त्यसका बडीहरू, तर कसरी त्यो पोटिलो बनाइँदो रहेछ, विष हालेको तपाईँले प्रत्यक्ष देखिरहनु भएको छ। हेर्नुहोस् भान्टा कति खाउ खाउ लाग्ने निलो। त्यस्तै कसरी बोटमा नै फर्सी र लोकालाई यति हरियो र ताजा देखाइँदो रहेछ।
तर तपाईँ र हाम्रो स्वास्थ्यलाई स्लो पोइजन कसरी मिसाइराखिएको छ तपाईँ देखिरहनु भएको छ। दुधमा चुपी चुपी तपाईँ र हामीले खाने पाउरोटी हेर्नुहोस् कसरी बनाइदो रहेछ। चियामा सरप्प सरप्प चोबेर खाँदाखेरि मजा त आउँछ, तर यसले शरीरलाई कति हानि गर्दो रहेछ। हेर्नुहोस्, चाउमिनमा मजाले मिसाएर खाने सस कसरी तयारी हुँदो रहेछ।
अखाद्य चिजहरू खाइरहेका छौँ, तर डिएक्सन कम्पनीको अर्ग्यानिक उत्पादनहरूले यी यस्ता चिजहरू खाइसकेपछि तपाईँ हाम्रो आफ्नो शरीरमा लागेका बेकार चिजहरूलाई, बेकार टक्सिनहरूलाई, विषादीहरूलाई हाम्रो आफ्नो शरीरबाट बाहिर निकालेर हामीलाई निरोगी बनाउन सक्ने क्षमता डिएक्सन कम्पनीको अर्ग्यानिक उत्पादनहरूमा छ। यो मैले यहाँलाई जानकारी दिन खोजेको र समय धेरै लिँदिनँ। म एउटा सटिकमा यहाँलाई फोटोहरू देखाउँछु। त्यो फोटोहरूले भन्न खोजेको के छ त्यो तपाईँहरूले आफैले बुझ्नलाई जरुरी छ र बुझ्न तयार हुनुहुन्छ? र तपाईँ हामीले स्वर खसाई खसाई बोलेको चिजहरूलाई पनि अन्यर्थ लाग्न सक्छ, तर वास्तविक यो अरब देशहरूमा कुली काम गर्नलाई आएको नेपालीहरू जो कि डिएक्सनले अरबको कुलीहरूलाई केसम्म बनाउँदो रहेछ र यस चिजलाई हामीले यसो एकपटक नजर लगाउने कि भन्ने विषय पनि छ। सो तयार हुनुहुन्छ? नजर लाउने हो र अन्तिममा जाँदाखेरि त्यो नजरहरू बेकार नहोस्, त्यो नजरहरू खरानी नहोस्, त्यो नजरहरूलाई हामीले यही हिसाबले बदल्नलाई तयार भएर यो हलबाट निक्लिन जो जो समर्थक हुनुहुन्छ उहाँहरूले यस भन्नुहोस् त। धेरै धेरै धन्यवाद यहाँलाई। फोटो देखाउँछु। अरबमा बस्ने युवाहरूले डिएक्सन कम्पनीको सिस्टमबाट केसम्म पाउँदो रहेछ। पहिले कतारमा नोकर, एउटा रोजगार नोकर गर्दाखेरि 500 रियल स्यालेरीमा अरूलाई सलाम, कतारको सेक्युरिटी अशोक बस्नेत पहिले। अहिलेको अशोक बस्नेत हेर्नुहोस्, श्रीमतीसँग सिङ्गापुरमा पानी जहाजको अगाडिपट्टि बसिराख्नु भएको छ। पत्याउनुहुन्छ? पत्याउनुहुन्छ? फोटो एडिट गरेको होइन नि, रियल क्यामेराले खिचेको फोटो छ नि, यो एडिट गरेको भन्नु होला। कसलाई यो लाग्छ होला कतारमा एउटा 50 डिग्रीको घाममा काम गर्ने मान्छे, अरूलाई सलोट गर्ने मान्छे सिङ्गापुरको पानी जहाजमा बसेर श्रीमतीसँग सोच्नुहोस् के दिँदो रहेछ। श्याम गुरुङ सर विगतमा नेपालमा 7 वर्ष नेपाल आर्मीको जागिर खाएर त्यो जागिरले नपुग्ने बालबच्चा पाल्नलाई भनेर यो अरबमा, यही साउदी अरबमा दमाम, रियाद, खोबर, जेद्दाको ट्रेलर ड्राइभरको रूपमा साउदी अरब भित्रिनु हुने श्याम गुरुङ सर यही साउदी अरबको 50 डिग्रीको तातो घाम कस्तो छ भनेर उहाँलाई थाहा छ। तर अहिलेको श्याम गुरुङ सर हेर्नुहोस्, पत्याउनुहुन्छ? अहिलेको श्याम गुरुङ सर हकिकतमा डिएक्सन कम्पनीले दिएको चिजहरू मैले तपाईँलाई देखाउँदैछु, तपाईँलाई विश्वास दिलाउँदैछु, ताकि त्यो भ्रममा नपर्नुहोस्, यो वाहियात हो भनेर नपरोस् भनेर। हेर्नुहोस्, यो पनि एडिट गरेको होइन नि, कम्प्युटरले फोटो लगाएर यहाँ उभाइदिएको होइन, उहाँको आफ्नै पर्सनल हो यो। यो घोडा डिएक्सन कम्पनीको सिस्टमबाट पाएको। सोच्नुहोस्, पहिलेको प्रकाश राई जो कि मेरो आफ्नो गुरु अपलाइन भोलि यत्रो बनाएर बसिराख्नु भएको छ तमाम अफिसमा, कालो कफी छ या छैन, कफी चाहिँ बोकिराख्नु भएको छ, कप चाहिँ हेर्नुहोस्। प्रकाश राई, अहिलेको प्रकाश राई हेर्नुहोस्, हिजो अस्ति मात्रै दुबईमा फ्रीमा नेपालको शान, नेपालको राष्ट्रिय झन्डा हजारौं डिएक्सन प्रेमी विदेशी स्वदेशी मित्रहरूको अगाडि नेपाली शानलाई फहराउँदै प्रकाश राई।
दिएको चिजहरू हो यो, डिएक्सनबाट पाएको चिजहरू हो यो। यो चिजलाई हामीले बुझ्नलाई जरुरी छ। पहिलेको धर्मप्रसाद खत्री हेर्नुहोस् कति सेक्सी हुनुहुन्छ यहाँ, पातलो होच सानो बिचरा धर्मप्रसाद खत्री। र म स्यालेरीमा कम्पिटिसन 500 500 स्यालेरीमा काम गर्ने मान्छे, हाम्रो टेक राणा सर यहीँ हुनुहुन्छ, मलाई पनि दुःख लाग्यो होला, उहाँको पनि 500 भन्दै हुनुहुन्छ। हाम्रो रमेश अधिकारी सर, धर्म सरको पनि 500, मेरो पनि 500, रमेश सरको कति हो? 400। यस्तो बिचरा त्यो 400 500 रियल स्यालेरी अहिले सम्झिँदाखेरि आफ्नै मन कहिलेकाहीँ भकानिन्छ, किनकि जब त्यो 400 500 स्यालेरी भनेको दबाएर खाजा खाइयो भनेदेखि त्यो सकिने पैसा हो, सकिन्छ त्यो पैसा। त्यति रकमले आफ्नो परिवारलाई पनि हेर्नु छ, त्यति रकमले आफ्नो लाज पनि ढाक्नु छ, त्यति रकमले आफ्नो परिवारको लाज पनि ढाकिदिनु छ। सोच्नुहोस् विडम्बना कतिसम्म थियो होला दुःख। तर आज गर्व लाग्छ, यही हुनुहुन्छ हाम्रो टेक राणा सर, 50 वर्ष मात्रै नाग्दै हुनुहुन्छ, फेरि पनि ठिटै छु भन्दै हुनुहुन्छ। हाम्रो रमेश अधिकारी सर यही हुनुहुन्छ, त्यो 50 500, त्यो 400 500 अहिले टेलिफोनमै जान्छ। यो परिवर्तन। अहिलेको धर्मप्रसाद खत्री हेर्नुहोस्, जो कि 21औं शताब्दीको युग पुरुष, 21औं शताब्दीको भगवान मानिएको छ डाक्टर लिम सियोजिन, जो कि डिएक्सन कम्पनीको फाउन्डर हुनुहुन्छ, उहाँको साथमा त्यो 500 रियल स्यालेरी कमाउनु। सोच्नुहोस्, यो अवसर तपाईँलाई पनि छ, मलाई पनि छ, मात्रै उहाँलाई होइन, मात्रै रमेश अधिकारी सरलाई होइन, हामी सबैजनालाई हो। चाहना लिनु पर्यो, अरबीमा कुल्लु नफर रे। हेर्नुहोस् विगतको पुस्ता राई 2010 मा, 2010मा यो गार्डनमा खिचेको हो, दमामको गार्डन। त्यतिखेर म डिएक्सन कम्पनीको सिस्टममा छिरेको थिएन, यो अन्तिम अन्तिम 2010को अन्तिम अन्तिमतिरको हो। त्यतिखेर बेग्लै थियो पुस्ता राई, अलिकति गजक्क सिंह होइन, हेर्नुहोस् न गजक्क सिंह। उहाँहरू भनेको मेरो डिएक्सन कम्पनीको सिस्टममा आबद्ध भइसके पश्चात पहिलो मेम्बर हुनुहुन्छ, उहाँहरू नै हुनुहुन्छ। किनकि मेरो आफ्नो घनिष्ठ साथीहरू उहाँ हुनुहुन्थ्यो, उहाँहरू पनि धनकुटैवासी, म पनि धनकुटा, तिनैजना धनकुटाको भएकोले उहाँहरू मेरो आफ्नो पहिलो मेम्बरहरू। तर अहिले फोटोमा मात्रै सीमित हुनुहुन्छ, दुःख लाग्छ। कहिलेकाहीँ फेसबुकमा लाइक गर्नुहुन्छ, भाइले राम्रो गर्नुभएछ, प्रगति अझै गर्नुहोस् है भन्नुहुन्छ उहाँहरूले। हामीले गर्न सकिएन, तर उहाँहरू दुवैजनालाई स्टार एजेन्टले निकालिदिएको छु मैले। सिस्टमले यो गराउँछ हामीलाई, डिएक्सन कम्पनीको सिस्टमले 11को लाग्दोको फोटोहरू। तर अहिलेको पुस्ता हेर्नुहोस्, तपाईँले देखिराख्नु भएको छ अगाडि नै, ती बिचरा गार्डनमा 500 रियल सेलेरीमा यो जिन्दगी चल्छ या चल्दैन भनेर दोधारमा परेर हिँड्ने पुस्ता राई, ती पीडामा बहकेर हिँड्ने पुस्ता राई, ती आफ्नो दुःखहरूलाई आफ्नो कष्टहरूलाई कसैलाई सुनाउन नसक्ने पुस्ता राई आज खुला खुला रूपमा तपाईँहरूलाई सुनाउन सक्ने, तपाईँहरूलाई सिकाउन सक्ने, यति भएन संसारभरका मान्छेहरूलाई चिन्न अनि चिनाउन सक्ने बनेको छ। के तपाईँहरू सक्नुहुन्न? कोसिस गर्नुहोस्। यो चिजहरू डिएक्सन कम्पनीको सिस्टमबाट हामीले पाउने चिजहरू हो, अरूबाट होइन। अन्तमा सफलता र जित उसैको हुन्छ जो अन्तिम समयसम्म खेल मैदानमा टिक्न सक्छ। मैले बारम्बार भन्दैछु, कुनै पनि क्षेत्रमा तपाईँले हात हालिसक्नु भएपछि पार नपाइन्जेलसम्म कहिले पनि नछोड्नुहोस्, कहिले पनि पछि नहट्नुहोस्। मैले हरेक सेमिनार, धेरैवटा सेमिनारमा भनेको छु, एक गोल जिन्दगीले तपाईँलाई एउटा मेम्बर मेम्बर बन्न मानेन त के भयो? छोडिदिनुहोस्। तपाईँ लौरो लिएर खडा भएर बस्नुहोस् छक्का मार्नका लागि। फेरि तपाईँलाई जिन्दगीले अर्को गोल दिन्छ, ऊ पनि सिस्टममा छिरेन, छोडिदिनुहोस्, के भयो, के बिग्रियो? फेरि अर्को पनि दिन्छ, छोडिदिनुहोस्, उहाँ पनि आउनु भएन। एक दिन तपाईँलाई जिन्दगीले यस्तो गोल दिन्छ, त्यतिखेर तपाईँले ब्याट घुमाएर छक्का हानिदिनुहोस्, त्यतिखेर तपाईँ सिधै डायमन्ड बन्नुहोस्। कहिले नछोड्नुहोस् सङ्घर्ष गर्नको लागि र मैदान कहिले नछोड्नुहोस्। यदि तपाईँले मैदान छोड्नुभयो भनेदेखि अन्तिममा फेसबुकमा लाइक गर्नु सिवाय अरू केही पनि हुनेवाला छैन। सिस्टम छ तपाईँ हामीलाई। साथमा मेरो अन्तर हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यतिको समय दिएर तपाईँले बसिदिनु भयो, सुनिदिनु भयो। आशा छ अबको दिनहरू तपाईँहरूले पनि आफ्नो परिवार र आफ्नो गाउँ समाजको लागि सोचेर डिएक्सन कम्पनीको सिस्टमबाट स्टार डायमन्ड भन्ने पद कस्तो हुन्छ र त्यो पदको स्वाद चाख्नेतिर दिमाग लगाउनु होला। अरबीमा, मरुभूमिमा, यो तातो घाममा, समुद्रमा गएर समुद्रमा पानीमा, समुद्रको पानीमा नुन कसले धेरै हाल्यो भनेर चाख्ने काम मात्रै नगर्नुहोस्। यही मेरो तपाईँहरूलाई बिन्ती र शुभेच्छाको साथमा यस स्टेजबाट बिदा हुन चाहन्छु। यदि राम्रो लाग्यो, अरबीमा यसलाई के भन्छ, मिया मिया लाग्यो भनेदेखि दिल खोलेर ताली बजाउनुहोस्। लागेन भनेदेखि धेरै धेरै धन्यवाद, धन्यवाद तपाईँहरूलाई। Good morning, good morning.
हाम्रो भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
धन्यवाद यहाँहरूलाई। अरबीमा के?